दर्शकवृन्द, आज बिहानदेखि बत्ती छैन र बत्ती नहुँदा पनि अब स्थानीय रूपमा आफ्नो आइडियाहरू जेनेरेट गरेर अब त्यस प्रयोग गरेर आम्दानीको स्रोत भनौँ न एक प्रकारले आम्दानी गरेको अवस्था छ। र यो त्यही क्रम हामी यो देखाउँदैछौँ तपाईँहरूलाई, यो गाडी आज वास कसरी गर्यो भनेर। यो एकछिन पहिले गाडीलाई स्याम्पूहरूले धोएको थियो र अहिले यो मोटर चलाएर यसले वासिङ भइरहेको छ। कसरी यसरी सम्भव भयो त त्यतातिर गइरहेको छ, किनभने आज बिजुली विद्युत बिहानदेखि छैन र हामी यो कसरी भयो, कसरी सम्भव भयो भनेर छु। यो हेरौँ, पानी फाल्नुको लागि प्रयोग भएको यो मोटर चलिरहेको छ र त्यो मोटरसाइकलको प्रयोग भएको छ। मोटरसाइकललाई प्रयोग गरेर आज यो बिजुलीको आवश्यकतालाई यो पूर्ति गरेको छ। बिजुली बिना पनि आज यो मोटरसाइकलकै प्रयोगबाट आफ्नो आमदानी गरेको छ। यो कसरी सम्भव भयो त्यो बारेमा पनि हामी जान्ने कोसिस गर्छौँ। के के यसमा प्रयोग गरेको छ। यो पुरानै ऊ हो मेसिन र त्यो मेसिनलाई मा यो टायर लगाइएको छ। टायर लगाएर आफ्नै आइडिया लगाएर टायर लगाएको छ र टायर यो मोटरसाइकलको पछाडिको रिममा यो टायर जडान गरिसकेपछि यो नाच्छ र मोटर चल्छ अनि चाहिँ त्यो हिसाबले पानीको फोर्सले मोटरसाइकल सफा हुन्छ। यो हामी देख्दैछौँ, तपाईँहरूलाई पनि देखाइरहेछौँ कि यो कसरी सम्भव भइरहेछ। यो रिममा यसरी नै साइकलको टायर रहेछ, यो साइकलको टायर लगाएर यो मोटर चलायो। मोटर चलिसकेपछि त्यसले पानी फाल्न थाल्यो। पानी फाल्न सकेपछि, सुरु गरिसकेपछि अनि चाहिँ गाडी उता सफा पनि हुने हामीले हेऱ्यौँ। अब यसरी नै बिस्तारै गियर चेन्ज, जति जसरी गियर चेन्ज गर्यो त्यसरी नै स्पिड पनि समाउँदो रहेछ। त्यो हामी यो पानीको फोर्सबाट पनि थाहा पाउन सक्छौँ। गियर चेन्ज भएपछि पानीको फोर्स पनि अलि स्पिड धेरै लिँदो रहेछ। र यो कसरी सम्भव भयो, कसरी आज यसरी नयाँ प्रविधि भनौँ न एक प्रकारले पुरानै चिजहरूलाई जोडेर नयाँ तरिकाले विद्युतको आपूर्तिलाई पुरा गर्दै आज आम्दानी गर्न सक्नु भएको छ। शम्भु शाहजी हामीसँग हुनुहुन्छ, उहाँलाई हामी सोध्छौँ यो कसरी सम्भव भयो, कसरी यो आइडियाहरू लगाएर यो आज तपाईँ आम्दानी एक प्रकारले भनौँ न आफ्नो जेनेरेट गर्नुभयो, कमाउनु भयो।
आज सबैभन्दा पहिला कुरो के छ भने दर्शक महानुभावहरू सबैलाई नमस्कार। म शम्भु शाह। मैले यो विकल्पको रूपमा लिएको छु यसलाई। आज बिहानबाट लाइन कटेकोले गर्दा आफ्नो व्यवसायको लागि अब कुनै के गर्ने कसरी मैले आज यो विकल्पको रूपमा यो मोटर चलाउने भन्ने कुरा आएको थियो बिना लाइनको। अनि आफूसँग जुन स्रोत थियो मोटरसाइकल, पुरानो मोटरसाइकल, त्यसको चक्कालाई खोलेर त्यसको टायर ट्युबलाई खोलेर त्यसैमा बाइसाइकलको टायरलाई जोडेर हामी चाहिँ अब 1 लिटर पेट्रोलमा आज भर दिन, आज पुरै दिन चलिरहेछ बिहानबाट। 1 लिटर पेट्रोलमा आज पुरै दिन यो मोटरसाइकलहरू सफा हुँदैछ।
कतिवटा सफा गर्नुभयो अहिलेसम्म 1 लिटर?
तकरिबन 20-25 वटा जति सफा भइसक्यो अहिलेसम्म र अहिले निरन्तर चल्दैछ अहिलेसम्म है।
खर्चको हिसाबले विद्युत र यसमा अहिले के भिन्नता पाउनुभयो जस्तो लाग्छ तपाईँलाई?
अब विद्युत अब 1 घन्टामा 7 रुपियाँ 8 रुपियाँको 10 रुपियाँको बिल उठ्छ भने मैले विद्युतभन्दा राम्रै यसमा विकल्प मैले देखेको छु अहिले विद्युत नहुँदाखेरिको। विद्युत भनेको एउटा सुलभ साधन हो, तर यो त प्रवृत्ति अलिकता मोटरसाइकल भनेको महँगो पर्ने चिज नै हो है। त्यही भएर अब पुरानो मोटरसाइकलमा मैले यो प्रवृत्ति अपनाएको छु आफ्नो विवेकले, र तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी यो गाडी।
भनेपछि यो यसरी थोत्रो मोटरसाइकललाई पनि प्रयोग गरेर आम्दानी गर्न सकिन्छ भनेर एक प्रकारले यो म्यासेज जान सक्छ।
हजुर हजुर, एकदम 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 थोत्रो मोटरसाइकल हेर्न सक्नुहुन्छ है। 102 मोटरसाइकल जुन एकदमै पुरानो मोटरसाइकल हो है। तपाईँ कुनै पनि मोटरसाइकल जुन चालु अवस्थामा छ त्यसलाई विकल्पको रूपमा यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ मोटर चलाउनु।
ल, अब त्योसँगै हामी गफ गर्दै थियौँ र त्यो बिचमा यो मोटरसाइकल पनि सफा भइसकेको छ। ल, एकदम चम्किरहेछ, सफाइ भइसकेको छ, नयाँ मोटरसाइकल जस्तो देखिन थालेछ। भनेपछि आजको एक प्रकारले नौलो विद्युत नभएको बेलालाई यसरी नै आफ्नो विवेकले कारोबार थप्नुहोस् भनेर विवेक लगाएर आज आम्दानी गरेको शम्भु शाहजी, यो आज तपाईँहरूलाई हामी हेराएका छौँ।